यातायात व्यवस्था कार्यालयले फाटफुटे नाग्लो पसल जसरी लाइसेन्स बेच्न पाउँदैन भनेर तपाईँ हामीले माग राखेर यही मरेका अपरेटरहरूको शहीद सप्ताह मनाउँछौँ हामी भनेर सबैजनाले 15 दिन चाहिँ डोजरका चाबी खल्तीमा राखेर शहीद सप्ताह मरेका अपरेटरहरूको सम्झनामा बतालेर बसौँ त यो देशलाई कति धक्का पुग्छ। रातारात खोला चोर्न सिकाउँछ, तलब माग्यो भने यसले मेरो चाहिँ सोल्डाइ चोरेर बेच्यो भनेर मुद्दा हाल्न जान्छ। नौबिसेबाट खन्न थालेको सुरुङ थानकोटमा गएर निस्किएको छ। अपरेटरहरू एउटा दलाल, एउटा सामन्ती, तपाईँ हाम्रो परिश्रम खाने मान्छेको मुटु छेड्न सक्दैनौ। अब त्यो जोस, अब त्यो हिम्मत निकाल्नुपर्छ। सरकारै उसको हातमा छ अरे, के हो त्यो सरकार भन्ने म त चिन्दिनँ, तपाईँहरू चिन्नुहुन्छ। तपाईँहरूलाई सरकार यो हो भन्ने महसुस भएको छ। खल्लो कसरी नहोस् त महोदय, हामी त अपरेटर हो, हामीसँग डोजर किन्ने पैसा छैन। मालिक र तपाईँहरूको कम्पनीहरूको साठगाँठ हुन्छ। मिसिन किन्दाखेरि चाबी अगाडि राखेर फोटो खिचिदिनुहुन्छ। हातभरि गिरिज दलेर अपरेटर बनेको मान्छे, हत्केलामा मृत्यु राखेर डोजर खनेको मान्छे, नमरी बाँचे भेट भइदो रहेछ नि त साथीहरू, नमरी बाँचे भेट भइदो रहेछ नि साथीहरू, भिर खनिरहँदा बाँच्छु र फर्किन्छु होला भनेर आस मारेको मान्छे, हातभरि गिरिज दलेर अपरेटर बनेको मान्छे, हत्केलामा मृत्यु राखेर डोजर खनेको मान्छे। धौलागिरी हिमाल आफैमा उच्च हिमाल हो अनि यही हिमालको छहरा मुनि म्याग्दी हेभी इक्विपमेन्ट अपरेटर सङ्घ रमाइरहेको देख्दा म झन् नरमाइरहने कुरै भएन। साथीहरू, म पनि एउटा हातमा लिभर चलाएर त्यही इन्जिनलाई टहलाएर 12 वर्षसम्म मैले त्यही मिसिनभित्रबाट गरेको एउटा उन्नतिले एउटा सानो झुप्रो र एउटा सपनाको सानो महल बनाइरहेको छु। कति साथीहरूलाई देख्छु यसपालि हेरे पनि उसको उन्नति छैन, अर्को वर्ष हेरे पनि उन्नति छैन, 17औं वर्ष भइसक्यो, 18औं वर्ष भइसक्यो, अवस्था जिउका त्यो झन्झन दयनीय देख्दा कहीँ कतै हामी कहाँनिर चुकिरहेका छौँ भन्ने लाग्छ। र अघि सुशीलजीले भनेर गइसक्नुभयो, धेरै कुरो म भन्न चाहन्न। त्यो अपरेटर उहाँभित्र म गरिबै भएर मर्छु, म माउरीको पछि लाग्दिनँ, म झिँगाको पछि लाग्छु भन्ने एउटा मानसिकताले ग्रस्त साथीहरू दिन प्रतिदिन तहस नहस हुँदै जाने। माउरीको सङ्गत गर्नेहरू अवश्य इतिहासले उहाँहरूलाई मह, हजार थरीका फुलका रसले बनेका महमा पुर्याइदिनेछ। जो साथी झिँगा बनेर फोहोरको डुङ्गुरमा बस्न चाहन्छ ऊ त्यो फोहोरको डुङ्गुरबाट माथि कहीँ पुग्नेवाला छैन। यो कुरो तपाईँले बनाएको चेलाहरूलाई सम्झाइदिनुहोस्। मैले 12 वर्षमा 12 जना चेला बनाएर पठाएँ। गुरु भनेर भन्छन्, तपाईँ हामीलाई पनि गुरु भन्ने मान्छे धेरै छौँ। हामी एक्लै डोजर भिरमा डोजर जोगाएर चलाउन सक्दैनौँ। कतिखेर ढुङ्गा खस्ला, कतिखेर हुन्छ, कतिखेर पानी तिर्खा लाग्छ। त्यसैले एउटा कान्छो राख्ने गरेका छौँ। ती कान्छोहरूलाई सुनाइदिनुहोस् र तिनीहरूलाई तानेर पनि ल्याउनुपर्छ। विडम्बना अहिलेको परिस्थिति के छ भन्दा पुँजीवाद भन्ने एउटा नेपालमा एउटा पुँजीवाद हाबी भएको छ। ती पुँजीवादले के गर्नेछ भन्दा तपाईँ हामीलाई उसको पन्जाले गाँजेको छ अनि चोक चोकमा दलालहरू जन्माएको छ अनि ठाउँ ठाउँमा सामन्तीहरू जन्माएका छ। करोड र अरबको डोजर किन्छ बनाएर उसले भत्ता दिने बेलामा तँलाई चाहिँ 250 100 रुपियाँ दिए हुँदैन, के को भत्ता त खाएको भरमा काम गर पनि भनेको छ। यी तपाईँ हाम्रो अगाडि छर्लङ्गै भएका विषयवस्तुहरू हुन्। डोजर कसले किन्छ? तपाईँ हामीले कसको डोजर चलाउँछौँ? त्यही माओवादीका नेता भन्नेको होइन, त्यही काङ्ग्रेसका नेताका होइन, त्यही एमालेका नेताका होइन। देश कहाँ पुर्याए तिनीहरूले? अझै हामी त्यसको पछि लागेर हामी कहाँ पुग्छौँ? रातारात खोला चोर्न सिकाउँछ। तलब माग्यो भने यसले मेरो चाहिँ सोल्डाइ चोरेर बेच्यो भनेर मुद्दा हाल्न जान्छ। यो तपाईँ हामी भित्रको यथार्थ विडम्बना हो कि होइन? साथीहरू, हामी डराउनु हुँदैन, हामी अपरेटर हौँ। यति ठुलो यति साँगुरो बाटोलाई फराकिलो बनाउन सक्ने आँट भएका हामीहरूले हामी हिँड्ने र हामी बाँच्ने बाटो पनि फराकिलो बनाउनु पर्छ। यो कुरो साहस तपाईँ हामीले बटुल्नुपर्छ। देश बनाउने चाबी ती नेताहरूसँग छैन, तपाईँ र हामीसँग छ। साथीहरू, काठमाडौँ जाँदा तपाईँहरूले देख्नु भएको छ नि, सुरुङ नौबिसेबाट खन्न थालेको सुरुङ थानकोटमा गएर निस्किएको छ। त्यो एउटा पहाडको पहाडभित्र चाहिँ छेडेको एउटा चाहिँ पहाड छेड्न सक्ने हिम्मत भएका तपाईँ हामी अपरेटरहरू, एउटा दलाल, एउटा सामन्ती, तपाईँ हाम्रो परिश्रम खाने मान्छेको मुटु छेड्न सक्दैनौ। अब त्यो जोस, अब त्यो हिम्मत निकाल्नुपर्छ। यहाँ अगाडि नै मैले देखिरहेका छु तीनजना मृतक साथीहरू, उहाँहरू रोइरहनु भएको छैन, उहाँहरू हाँसिरहनु भएको छ। तर तपाईँलाई र हामीलाई देखेर, देशलाई देखेर होइन। म गवार भए, मैले एउटा सम्बन्धित निकाय थाहा पाउन नसके, म ढल्दाखेरि मेरो परिवारले सम्मान पाएन, कुकुर र बिरालुले जतिको पनि मैले मृत्यु पाइनँ, तिमीहरू पनि कहिले ढल्छौ र मेरो जस्तै मृत्यु मर्न पर्नेछ भनेर हाँसिरहेका छन्। म्याग्दी अपरेटर सङ्घले यो एउटा नयाँ प्रस्तुति देखायो। साथी, यो यतिले मात्रै पुग्दैन के यही भित्रबाट तपाईँ हामीले सङ्कल्प गऱ्यौँ भने 6 महिनाभित्रमा मन्त्री बन्न सक्ने मान्छे यहीँबाट निकालिदिन सक्छु म। देशभरि चलेका डोजरहरू एउटा पनि नचलाइदिनुहोस्। हाम्रो माग एउटै होस्, भौतिक निर्माण र डोजर अपरेटर चाहिँ हाम्रो बसमा हुनुपर्छ। यातायात व्यवस्था कार्यालयले फाटफुटे नाङ्लो पसल जसरी लाइसेन्स बेच्न पाउँदैन भनेर तपाईँ हामीले माग राखेर यही मरेका अपरेटरहरूको शहीद सप्ताह मनाउँछौँ हामी भनेर सबैजनाले 15 दिन चाहिँ डोजरका चाबी खल्तीमा राखेर शहीद सप्ताह मरेका अपरेटरहरूको सम्झनामा बत्ती बालेर बसौँ त यो देशलाई कति धक्का पुग्छ, ती ठेकदारलाई कति धक्का पुग्छ। असार मसान्त भयो, उसको बिल फर्स्योड भइसक्यो, अझै हामीलाई पैसा आएको छैन, पैसा आएपछि दिन्छु भनेर अझै ठुलो धम्की दिने मान्छे त्यही छ त। ती ठेकदारहरूलाई लडाउने त एक सेकेन्डमा तपाईँ हाम्रो छ नि, हामी अपरेटर हो, हामीसँग चाबी छ, एक सेकेन्डमा ती ठेकदारहरू तपाईँ र मेरो चाहिँ खुट्टा ढोक्न आउने बनाउन सक्ने चाबी पनि बोकेका छौँ, डोजरको चाबी मात्रै बोकेर बसेका होइन है साथी हो तपाईँहरू। माउ अर्थ मुभर्स प्रणालीका प्रतिनिधि कृष्ण तिवारीज्यूले छोटो बोल्नुभयो, तर सबैको मनमा लाग्ने गरेर बोल्नुभयो। तपाईँहरूको यो उपस्थिति नमिठो लाग्यो, युनिटी भएन, खल्लो भयो जस्तो भान बनाउनु भयो। खल्लो कसरी नहोस् त महोदय, हामी त अपरेटर हो, हामीसँग डोजर किन्ने पैसा छैन, मालिक र तपाईँहरूको कम्पनीहरूको साठगाँठ हुन्छ। मिसिन किन्दाखेरि चाबी अगाडि राखेर फोटो खिचिदिनुहुन्छ, यो अपरेटर पनि यसले चलाउने हो, सेवा सुविधा के हो भनेर तपाईँहरूले फोटो खिचिदिनुहुन्न। उसको घरमा चामल छैन होला, उसलाई चाहिँ कुनै समस्याले ग्रस्त होला, ऊ आउन भ्याएन त के गर्ने त मित्र? कोदो र तोरी उस्तै देखिए पनि मित्र, तोरीको बोट तोरी नै हुन्छ, कोदोको बोट कोदै हुन्छ। हामी चलाउने चालकहरू हौ। हामीलाई हेर्दाखेरि राज्यले पनि मुख खुम्च्याएर हिँड्छ। समाजमा पनि ड्राइभर, आर्मी र पुलिस भन्ने एउटा भाष्य खडा भएको छ। म त्यही ड्राइभर हो जसले म डोजर चलाइरहेको छु। अपरेटर त मलाई दिएको उपमा मात्रै हो। साथीहरू, हामी निराश हुनु पर्दैन। 9 डाँडा पारी गएर पनि डोजर चलाइरहेका साथीहरूलाई म के भन्न चाहन्छु भने, जबसम्म मान्छेमा आशा मर्दैन तबसम्म हामीले गरिरहनुपर्छ। हामी पसिना बगाउने मान्छेहरू हौँ। पसिनामा विश्वास गर्यो भने परिश्रम भनेको, पसिना भनेको यो चिज हो नि, पसिनाले सबै कुरोलाई झुकाइदिन सक्छ। पसिनामा कुनै पनि बेमानीको दाग लागेको हुँदैन। हामी त्यही पसिना बगाउने मान्छे हो। अब साहुले तलब माग्दाखेरि तलब दिँदैन भने केही समय पर्खिनुहोस्। सुशीलजी लगायत हामी, उहाँ पनि एउटा उग्रशील, रगतै उमाल्ने किसिमको एउटा शक्ति बोकेर हिँडेको मान्छे हाम्रो सुशीलजी हुनुहुन्छ। अनि देवेन्द्र चोखाल जो म्याग्दी अपरेटर सङ्घलाई रात दिन नसुतेर हाम्रो हजारचोटि संवाद हुन्थ्यो। परिस्थितिले मान्छेलाई कहिले जस्तो निकम्मा जस्तो बनाइदिन्छ, तर मैले जेटयुसिसीका अध्यक्ष र सन्तोषजी जस्तो मान्छेको अझै साथ पाइरहेको छु। अझै हार्नेवाला छैन, हारेको छैन। मैले सँगै श्रीमती र बच्चा गुमाएर हिँडेको पीडाहरू तपाईँहरू धेरैलाई थाहा होला, तर मैले गुमाएर हिँडेको जम्मा 8 महिना भयो। म घर बोलेर खरानी बनाएर हिँडेको मान्छे हो। मलाई डर न र भस्म हुनसँग डर छैन। अब चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दा एउटा साहस पलाउनुहोस्। तपाईँहरूले यो ठाउँमा चलिरहेको डोजरलाई, डोजरभित्र ती साथीहरूसँग मनन गर्नुहोस्, ओइ यो सङ्घमा चाहिँ आइज, सङ्घमा आइज, नत्र तँलाई म यहाँ चाहिँ ठाउँ दिन्न भन्नुहोस्। उसले ठुलो कुरो गर्छ भने त्यहाँबाट निकालेर दुई कानलाई घुस्याइदिनुहोस्, जिम्मा म लिन्छु, जिम्मा हामी लिन्छौँ। हतियार दिएर लड्न पठाउने हामी, युद्ध जित्ने पनि हामी। उसले हतियार किनिदिने मान्छे यहाँ महाराज भएर बसेको छ। डोजर किनेको भनेको छ, तपाईँ हामीलाई उ गर्छ गाली, बिहानबाट बेलुकासम्म गाली गरेर कसै कसैले त मुख छोड्ने र झापड हान्ने। मलाई मेरो एउटा साथीले पठाएको थियो मेसेन्जरमा, दाइ मेरो पनि कुरा राखिदिनुहोस् है, साहुले त मलाई झापड हाने, यत्रो चाहिँ यहाँ चाहिँ फोका उठ्ने गरेर झापड हानेको रहेछ, मसँग छ, मेरो कुरा उठाइदिनुहोस् है भने। ठेकदार गण्यमान्यको नेता, सरकारै उसको हातमा छ अरे, के हो त्यो सरकार भन्ने म त चिन्दिनँ, तपाईँहरू चिन्नुहुन्छ। तपाईँहरूलाई सरकार यो हो भन्ने महसुस भएको छ? म त चिन्दिनँ सरकार के हो। अब पनि यो भित्र हाम्रो सङ्गठन, हाम्रो संस्था नेपाल हेभी इक्विपमेन्ट र एसटियुसी समाजवादी ट्रेड युनियन महासङ्घको सदस्य साथीहरूलाई कुनै पनि दलाल भ्रष्ट ती सामन्तीहरूले औला मात्रै उठायो भने त्यसको औला त्यहीँ भाजिदिनुहोस्। डोजर चलाउने न्युमा तपाईँहरूलाई श्रम शोषण र तपाईँहरूमाथि गुन्डागर्दी गर्छ भने कुनै दिन त्यस्तो दिन पनि सिर्जना हुन सक्छ। चाबी हामीसँग भएको डोजरहरू हाम्रै हातले जल्न सक्ने दिन पनि आउँछ। आज तपाईँहरूले जुन यो भव्य र एउटा सभ्य कार्यक्रम राख्नुभयो, यो कार्यक्रमको तपाईँहरू सबैलाई, आयोजक टिमलाई सबैलाई, यहाँ पत्रकारगणहरू हुनुहुन्छ, यस कार्यक्रम सफल बनाउनको लागि सबैजनाले चाहिँ जुन भूमिका खेलिदिनु भयो उहाँहरू सबैलाई मेरो हृदयदेखि आभार प्रकट गर्दै अबका नेतृत्वहरू अबका नेतृत्व चयन हुँदाखेरि बाटो नबिर्सने नेतृत्व होस्, घोडाको जस्तो तीव्र आवेग भएको जस्तो ऊ होस्। यहीँबाट कालीगण्डकी बगिरहेको छ, यो कालीगण्डकीको छाल जस्तै शक्ति भएको नेतृत्व तपाईँहरूले चयन गर्नुहोला। मिल्छ भने मेरो त अनुभव, जसले बाटो चिनेर आइरहेको छ मिल्छ भने उसैलाई बाटो हिँड्न दिनुहोस्। र जो जहाँ यो सङ्गठनमा जो जहाँ नेतृत्वमा पुग्यो पनि यस्तो चलायमान बनाउनुहोस् कि उसले ठाडो शिरले हामीलाई हेर्न नसकोस्, हाम्रो सङ्गठनको नाम लिँदाखेरि ऊ थर थर कापोस्, कालो निलो होस् र हामी जहाँ गएर मिसिन चलाउँदा पनि हाम्रो तलब भट्टा माग्न नपरोस्। त्यो तरिकाले चाहिँ काम गर्न सक्ने एउटा नव नेतृत्व चयन होस् भन्दै।